प्रत्येक अङ्ग्रेजी महिनाको पहिलो शनिबार च्यारिटी डे मनाउँदै आएको अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले राहत सामग्री वितरण गरेको छ। फाउन्डेसनले दैनिक सामान्य गुजारा समेत चलाउन नसक्ने परिवारलाई खाद्यान्न सामग्री वितरण गरी च्यारिटी डे मनाएको हो। फाउन्डेसनले च्यारिटी डेको अवसरमा बुद्ध जन्मस्थल लुम्बिनीको विभिन्न विकट गाउँहरूमा राहत सामग्री वितरण गरेको छ। फाउन्डेसनले गाउँ गाउँमा पुगी परिवारको पहिचान गरेर चामल, नुन, तेल, दाल लगायतको खाद्यान्न सामग्रीहरू वितरण गरेको हो। स्वयंसेवकहरूले राहत सामग्री घर घरमा पुर्याएर वितरण गरेका हुन्।
अनि नयाँ नयाँ भोलिन्टियरहरू पनि, स्वयंसेवकहरू पनि आएको थिए, उहाँहरूलाई नास्ता पानी खुलायौँ। अनि 7:30 बजीदेखि 8 बजीसम्म लगभग हामीले उहाँलाई ब्रिफिङ गऱ्यौँ, जस्तै आज के गर्छौँ हामीले अनि किन गर्छौँ, कसरी भइरहेछ भनेर सबैलाई थाहा हुन्न। त्यही भएर त्यहाँ आधी घन्टासम्म हामीले ब्रिफिङ गऱ्यौँ। अनि उहाँलाई पनि अलिक क्लियर आइडिया हुन्छ कि के भइरहेछ यहाँ, चुजीले के गरिरहेछ भनेर। अनि हामीहरूसित पनि अहिले आउनुभएको छ उहाँहरू पनि हेरेर एकदम खुसी हुनुभएको छ कि कम्तीमा उहाँले आफूले नसके पनि चुजीद्वारा उहाँले सहयोग गरेर भए पनि कसैको सहयोग भइरहेछ, उहाँहरूको हात छ अलिकति भएर पनि उहाँहरू पनि खुसी हुनुभएको छ। र त्यो सब हेरेर म पनि अत्यन्तै खुसी नै छु। अनि आशा गर्छौँ कि चुजीले यस्तो कामहरू गरिराखोस् र अरूको भलो होस् भन्ने।
आजको च्यारिटी डेको कार्यक्रममा हामी सहभागी हुँदा पाउँदा अत्यन्तै धेरै नै खुसी लागेको छ। अनि यता हाम्रो उहाँहरू पनि आफ्नो समयको बावजुद पनि यहाँ आएर धेरै सुविधाहरू उहाँहरूलाई दुखी गरिबहरूलाई राहत वितरण गर्नुभएको छ। उहाँ मबाट व्यक्तिगत तर्फबाट म एकदम धन्य मानेकी छु। उहाँहरू बच्चाहरू उहाँले पढ्न पाउनुभएको छैन, खान राम्रोसँग पाउनुभएको छैन, बुढी आमाहरू हुनुहुँदो रहेछ, उहाँहरू विधवा हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ कसले के ल्याइदेला र के खान पाउला भनेर खोजीमा हुनुहुँदो रहेछ। चुजी फाउन्डेसनले यति राम्रो काम गरेको छ, जुन उहाँहरूले जाँच गरेर कसले कसलाई आवश्यक छ, कसले कसलाई उहाँ चाहिँ खानालाई अप्ठ्यारो भएको छ, उहाँले आफै गएर रजिस्ट्रेसन गरेर दर्ता गरेर उहाँहरूलाई चाहिँ खाना दाल चामल अनि चिनीहरू तेलहरू सबै उहाँहरूलाई एकदम आवश्यकपूर्णहरू भएका सामानहरू वितरण गर्दै आउनुभएको छ।
मै सबभन्दा लाइक गरिब मान्छे होइन, मैले नै पुरै सबै किन यति गरिब छु भन्ने जस्तो लाग्थ्यो। तर गाउँ गाउँमा गएपछि उहाँहरूलाई भिजिट गर्दा होइन, हामी मात्रै होइन, हामीभन्दा पनि धेरै गरिबहरू यहाँ रहेको छन् जसलाई हाम्रो सहयोग चाहियो। हामी लुम्बिनीमै भइसकेपछि पनि हामीले आफ्नै वरिपरिको मान्छेको बारेमा थाहा हुँदैन है। आज चाहिँ च्यारिटीमा जाँदाखेरि पनि एकजना सिस्टरलाई भेटेँ होइन, जुन कि उहाँको आमा बुवा हुनुहुन्थेन। आमा बुवा बितिसकेपछि पनि उहाँहरू आफैले आफैले कसरी हेरचाह गरिराख्नु भएको छ है। सो हाम्रो फ्यामिलीले त्यहाँ उहाँहरूलाई गएर दालहरू रासन वितरण गरिसकेपछि उहाँहरूलाई धेरै सहयोग हुँदो रहेछ। सो मेरो तर्फबाट होइन, जति सक्दो मैले कति सहयोग गर्न सक्छु उहाँहरूलाई, धेरै नभए पनि एटलिस्ट म जोइन गरेर पनि चुजीको तर्फबाट होइन उहाँहरूलाई सहयोग गरिरहेको छु। मलाई एकदम खुसी लागिरहेको छ।
आज चुजी फाउन्डेसनले जुन राहत वितरणको कार्यक्रम राखेको थियो त्यसमा चाहिँ म सहभागी भएको थिएँ। हामी 5जना त्यसमा स्वयंसेवक थियौँ। यो च्यारिटी यो राहतमा भाग लिन पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ। सर्वप्रथम त म मास्टर चेनेमप्रति एकदमै कृतज्ञ छु। उहाँको आशीर्वादले गर्दाखेरि यो काम गर्न पाइयो र फेरि पनि म यस्तो राहतको कार्यक्रममा भाग लिन चाहन्छु।
फाउन्डेसनले उपलब्ध गराउँदै आएको राहत सहयोगले विपन्न परिवारको दैनिक जीवनयापनमा सहजता ल्याएको छ। राहतले उनीहरूको झुप्रोमा चुलो बाल्न सहयोग मात्र नभई बालबालिकाको दैनिक जीवन, पोषण तथा शिक्षामा समेत सकारात्मक परिवर्तन ल्याएको छ।
यस सहयोगले आर्थिक अभावका कारण कठिनाइमा रहेका परिवारहरूमा आशा, आत्मविश्वास र जीवनप्रति नयाँ उत्साह जगाएको छ।
हमन के जैसे पहिले खाए ओए के नाहीं पुगत हल, आज जब से 3-4 साल से चुजी फाउन्डेसनबाट रासन पानी आइरहेछ, त्यही भएर खाना पनि पुगिरहेछ र स्वस्थ पनि केही भइरहेछौँ। पढाइ पनि राम्रै, हेल्थमा पनि। यो संस्थालाई म धेरै धन्यवाद दिन चाहन्छु आफ्नो तर्फबाट।
पहिले का राशन माने अब राशन पाइले निक लागला। अब ना परेशानी होला। पहिले घत माने हो जाला खाए पिए के। चाउर दान करे जाला, माने जैसे हमरे चाउर पहले से आने के दान के दिलाने के पेट जिया दिया जाला।
मन के यहाँ बहुत परेशानी रहा, लेकिन पहले ज़्यादा परेशानी रहा, लेकिन पहले से ढेर अब मनो अच्छा बा। घर भी परेशानी रहा, खाए पिए के लिए परेशानी रहा, हर चीज़ के पानी बादे कुल मोले आवत है। फिर घर द्वार नहीं अच्छा रहा, पानी बरसे तो भीज भीज के हमरे वहीं काटत रहन कैसो भी। अब बढ़ियन बन गई है, घरो द्वार हो गई है, खाऊ पी के मतलब हो जाता है, उतना तारे पसंद दे देत बाटा, हल्का फुल्का थोर थार खरीदे पड़त है।
फाउन्डेसनको संस्थापक श्रद्धेय चङ्गेन गुरुआमाको सदिच्छा अनुसार कसैलाई पनि आपद विपद नपरोस् भन्ने उद्देश्यले सहयोग अभियानलाई निरन्तरता दिँदै आएको छ। श्रद्धेय गुरुआमाको शिक्षाले अरूलाई आइपरेको दुःख कष्टलाई आफ्नै पीडा सम्झेर सहयोग र दान मार्फत मानव सेवामा समर्पित हुन प्रेरित गरेको छ। फाउन्डेसनको यो अभियान बुद्ध दर्शनको करुणा, मैत्री र परोपकारको भावनामा आधारित रहेको छ। राहत वितरण प्रारम्भ गर्नु अघि भगवान बुद्ध तथा श्रद्धेय गुरुआमाप्रति वन्दना अर्पण गरिएको थियो। राहत वितरणसँगै फाउन्डेसनले सञ्चालन गर्दै आएको मुठी दान सहयोग अभियानलाई पनि निरन्तरता दिँदै आएको छ। विशेष कुरा के छ भने राहत प्राप्त गर्ने सेवाग्राहीहरूबाट नै सामर्थ्य अनुसार मुठीदान अभियानमा सहभागी भएका छन्। स्वयंसेवकको टोलीले घर घरमा पुगेर राहत सामग्री वितरण गर्नुका साथै उनीहरूको पारिवारिक अवस्थाबारे जानकारी लिएका थिए। यस क्रममा फाउन्डेसनका प्रतिनिधिहरूले सेवाग्राहीहरूको वास्तविक समस्या, आवश्यकता र जीवन अवस्थाबारे छलफल तथा समीक्षा समेत गरेका थिए, जसले आगामी कार्यक्रमलाई अझ प्रभावकारी बनाउन महत्त्वपूर्ण आधार प्रदान गरेको छ। बोधि टेलिभिजनको लागि क्यामेरामा रोशन लोप्चन र दीपक परियारको साथमा किशोर गुरुङ, बुद्ध जन्मस्थल लुम्बिनी।